नमस्कार, म सागर प्रसाद घिमिरे, म वरिष्ठ जनस्वास्थ्य प्रशासक, स्वास्थ्य कार्यालय धादिङमा कार्यरत छु। अब गर्मी सिजन भन्ने बित्तिकै विशेष गरेर अहिले अब वातावरणमा तापक्रमको वृद्धि क्रमशः हुँदै गइरहेको छ र स्वास्थ्यको दृष्टिकोणबाट विभिन्न किसिमका जोखिमहरू यसले चाहिँ बढ्दै जान्छ। अब तापक्रम बढ्दै गएपछि खानेकुराहरू चाँडै बिग्रिने हुन्छ, धेरै लामो समयसम्म हामी राख्न सक्दैनौँ। त्यसकारण हामीले सफा र ताजा र अहिलेको सन्दर्भमा भन्नुपर्दा पोसिलो खानेकुरामा विशेष गरेर चाहिँ नि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अब लामखुट्टेको पनि वृद्धि विकास चाहिँ यो समयमा बढ्दै जाने चाहिँ हुन्छ। हाम्रो धादिङ जिल्लामा विगत 6 महिनालाई हेऱ्यौँ भने डेङ्गु रोगीहरूको सङ्ख्या चाहिँ लामखुट्टेको टोकाइबाट हुने डेङ्गु रोगको चाहिँ समस्या धेरै देखिएको र आगामी वर्षमा पनि यो चाहिँ धेरै हुन सक्ने सम्भावना छ। त्यसकारण लामखुट्टेको टोकाइबाट चाहिँ बच्नको लागि हामीले सावधानीहरू अपनाउनु पर्ने हुन्छ। विशेष गरेर लामो बाहुलावाला लुगाहरू लाउने, त्यस्तै गरी झुलको प्रयोग गर्ने र आफ्नो घर आँगन सफा गर्ने, त्यस्तै गरी हामीले विभिन्न पानी जम्ने ठाउँहरूमा चाहिँ लामखुट्टेको वृद्धि विकास हुने हुनाले पानी जम्न नदिने, गमला, बाल्टिन, पानी ट्याङ्कीहरूमा चाहिँ नि विशेष गरेर पानी ट्याङ्कीहरू छोपेर राख्ने, गमला, अन्य टुटेफुटेका विभिन्न प्लास्टिकका सिसा बोतल लगायतका भाँडाकुँडामा पानी जम्न नदिने, सरसफाइ गर्ने, घर आँगन ढल सबै सफा गरेर राख्ने। यो गऱ्यौँ भने चाहिँ नि हामी डेङ्गु लगायत अन्य लामखुट्टेबाट सर्ने रोगहरूबाट बच्न सकिन्छ। त्यसै गरी अब बिस्तारै वर्षायाम पनि सुरु हुने भएकोले बर्खाको कारणले हामीले खानेपानी पनि प्रदूषण हुनसक्छ र पानीजन्य विभिन्न रोगहरू झाडा पखाला, औमासी लगायत अन्य टाइफाइड रोगहरू पनि यही सिजनमा चाहिँ नि धेरै देखिने हुँदाखेरि हामीले त्यसको लागि पनि पर्याप्त सावधानी अपनाउने र आफ्नो समुदायको लागि प्रयोग भएको पानीहरू प्रशोधित भएको सुनिश्चित गर्नुपर्ने हुन्छ र सकेसम्म पानी उमालेर मात्रै खाने हामीले चाहिँ गर्नुपर्छ। अब धादिङ जिल्लामा गत वर्ष थाक्रे गाउँपालिकामा हैजा समेत देखिएको हुँदा हामीले शुद्ध पानी, उमालेको पानी अथवा पानी प्रशोधित पानी मात्रै हामीले चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद।